Disclaimer. This channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। प्रस्तुत छ आजका प्रमुख समाचार।
बेन्नेकवर्ण चिया बगानमा घर जमिन नाप्ने कार्य सुरु, कताई 5 डेसिमल पट्टा थोप्नलाई त होइन, जतन राईको भनाई। जीटीए अल कन्ट्र्याक्चुअल कर्मचारी सङ्गठन भ्रातृ सङ्गठनको रूपमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा विलय। सिलगडीमा हाई ड्रेनमा झुलिरहेको शव फेला, स्थानीयवासी भयभीत। लेबोङदेखि माझीटारसम्म हाम्रो पार्टीको छड्के भ्रमण, म आरटीआई गर्दैछु, बाटोको जीर्ण अवस्थामाथि जनता पनि बोल्नुपर्छ, नोरा सुब्बाको भनाई।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब सुन्नुहोस् समाचार पूर्ण विस्तारमा।
बेन्नेकवर्ण चिया बगानमा सरकारी अधिकारीहरूले घर जमिनको नापजोख गर्ने कार्यले क्षेत्रमा सन्तासको माहौल छाएको हाम्रो पार्टीको केन्द्रीय कार्यकर्ता जतन राईले बताएका छन्। गत केही महिना अघि मात्र 5 डेसिमल जमिनको पर्जापट्टा दिने सरकारको घोषणाले चिया श्रमिकहरूमा डर र सन्तासको माहौल छाएको बताए। सरकारले चिया बगानहरूको 15% जमिन पर्यटन उद्योग, होमस्टे आदिमा प्रयोग गर्ने अघिबाट घोषणा गरेकाले पिता पुर्खाहरूले आफ्नो खुन पसिना बगाएर सिँचाएको जमिन खोसिने पो हो कि भन्ने डर र सन्तास चिया श्रमिकहरूको मन मस्तिष्कमा छाएको उनको भनाइ छ। दार्जिलिङ विधानसभा समष्टि अन्तर्गत लेबोङ बदमताम समष्टिको बेन्नेकवर्ण चिया बगानमा सरकारी अधिकारीहरूले घर जमिन नापजोख गर्ने कार्यहरूले स्थानीय मानिसहरूमा डर र सन्तासको माहौल छाएको उनले बताए। राईले म स्वयं बेन्नेकवर्ण चिया बगानको रैथाने निवासी भएका हुनाले स्थानीय मानिसहरूले मलाई यसबारेमा धेरै प्रश्नहरू तेर्साउँदै आएको उनले बताए। जीटीए र पञ्चायती व्यवस्थाको चौकीमा बस्नेहरूले यसरी सर्वे गर्न अघि सभा डाकेर श्रमिकहरूलाई स्पष्ट गर्नुपर्ने राईको भनाइरहेको छ।
उहाँले है आधिकारिक रूपमा घोषणा गर्नुभएको छन्, तर सुटुक्क बेन्नेकवर्ण चिया बगान यसरी चोर जस्तो प्रकारले सर्वेहरू गर्नु चाहिँ मलाई नैतिक रूपमा पनि ठिक लागेको छैन। यो चाहिँ नैतिक कुरो पनि होइन जस्तो लाग्छ। आजसम्म पहाडको चिया बगानमा बसोबासो गर्ने जति पनि साधारण जनताहरू छन्, कन्फ्युजनमै छन् है। हामीले डिमार्केसन गराउनु पर्ने हो, नगराउनु पर्ने, हामीलाई जमिन कस्तो प्रकारले दिन्छ, यो जमिन के कस्तो खालके हुन्छ भन्ने कुरोहरूमा उहाँहरूमा पर्याप्त ज्ञानै छैन। तपाईँहरू पनि हिजोको दिनमा जुन प्रकारले सर्वेहरू गर्नुभयो, के चाहिँ प्रत्यक्ष झल्कियो भनेदेखिलाई तपाईँहरू कन्फिडेन्ट हुनुहुन्न।
जीटीए अल कन्ट्र्याक्चुअल कर्मचारी सङ्गठन भ्रातृ सङ्गठनको रूपमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा विलय भएको छ। स्थायीकरण मूल मुद्दा रहेको सङ्गठनको मिडिया सम्बोधनमा नेतृत्वले दावी गरेका छन्। जीटीए प्रमुख कार्यपाल अनित थापाको निर्देशअनुसार नै जीटीए अल कन्ट्र्याक्चुअल कर्मचारी सङ्गठन भागोप्रमो भ्रातृ सङ्गठनको रूपमा विलय भएको जनाइएको छ। यसै क्रममा सङ्गठनको पक्षबाट जीटीए प्रमुख कार्यपाल अनित थापालाई आभार प्रकट गरिएको छ। अब उक्त सङ्गठनले भागोप्रमोको भ्रातृ सङ्गठनको रूपमा रहेर काम गर्ने बताइएको छ।
मोर्चाका अध्यक्ष महोदय श्रीमान अनित थापाज्यूले, साथै हाम्रो महासचिव भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका महासचिव अमर सरज्यूले उहाँले जुन प्रकारले हामीलाई राम्रो एउटा भलो राम्रो सोचेर एउटा हाम्रो कर्मचारीलाई चाहिँ साथै कर्मचारीको हितको निम्ति चाहिँ हामीलाई जुन चाहिँ भ्रातृ सङ्गठनमा हाल्नुभएको छ, यसको निम्ति हामी सम्पूर्ण कर्मचारीको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सिलगढीको झङ्कार मोड नजिक एक व्यक्तिको शव हाइड्रेनमा फाँसी लगाएर झुलिरहेको अवस्थामा फेला परेको छ। मृतकको पहिचान विश्वनाथ घोष रहेको छ, जो 7 नम्बर वार्डका निवासी र टोटो चालक थिए। उनी बुधबार राति 100 रुपियाँ लिएर घरबाट निस्किएका थिए, तर फर्किएर आएनन्। आज बिहान स्थानीयले शव देखेर पुलिसलाई सूचित गरेका थिए। उनका परिवारका अनुसार उनी मानसिक तनावमा थिए र पैसा उधार लिएका थिए। पुलिसले शवलाई पोस्टमार्टमका लागि पठाई छानबिन जारी राखेको छ। म आरटीआई गर्दैछु, तर तपाईहरू पनि बाटोको अवस्थामाथि बोल्नुहोस् भन्दै हाम्रो पार्टी युवा एकाइको संयोजिका नोरा सुब्बाले पहाडवासीलाई आह्वान गरेकी छन्। आज हाम्रो पार्टीको टोलीले लेबोङ बदमताम समष्टिको लेबोङदेखि माझीटारसम्म पुग्ने रोडको निरीक्षण गरेको छ। यस निरीक्षण अभियानमा हाम्रो पार्टीको केन्द्रीय वरिष्ठ कार्यकर्ता भरत तामाङ, हाम्रो पार्टीको युवा एकाइ केन्द्रीय संयोजिका नोरा सुब्बा आदि थिए। निरीक्षणको क्रममा रोड निर्माणको निम्ति आएको राशि अनुरूप कुनै कार्यहरू नभएको बताइएको छ। लेबोङदेखि माझीटारसम्म पुग्ने रोडको जीर्ण अवस्थालाई ध्यानमा राख्दै गत 2023मा 1 करोड 20 लाख रुपियाँ जारी गरिएको टाँसिएको बोर्डमा उल्लेख रहेको छ। बोर्डमा लेबोङदेखि माझीटारसम्मको दूरत्व 11 किलोमिटर रहेको उल्लेख गरिएको छ। साथै निर्माण गरिएको बाटोलाई 5 वर्षसम्म मर्मती गरिने कुरा पनि उल्लेख गरिएको छ। तर निरीक्षणको क्रममा 2 किलोमिटर पनि काम नगरेको स्पष्ट भएको बताए। लेबोङदेखि माझीटारसम्मको निम्ति आएको राशिबारे म सम्बन्धित विभागमा आरटीआई गर्दैछु, तर तपाईहरूले पनि बाटोको अवस्था हेरेर आवाज उठाउनुहोस्। गाडी चढ्दा गनगन गरेर मात्र केही हुनेवाला छैन। आफ्नो हक र अधिकारको निम्ति आवाज पनि उठाउन सक्नुपर्छ भनी बताएकी छन्।
आवाज उठाउनुपर्छ, हामी मात्र बोलेर हुँदैन, यहाँ पब्लिक बोल्नुपर्छ। किनभने यहाँ चाहिँ समस्या चाहिँ मलाई मात्रै भएको होइन नि त। यहाँ मेरो स्वार्थको लागि मैले यो बाटोको काम गरेको होइन, यो बाटोलाई आरटीआई गरेर खोजी तलास गरेको होइन, यहाँको हिसाब किताब गर्नुपर्छ भन्ने मेरो मात्रै होइन। मलाई समस्या जति भइरहेछ त्योभन्दा डबल अरूलाई भइरहेछ। किनभने दिन रात कुदिरहनु हुने दार्जिलिङमा जतिजनाले बजार एरियामा काम गर्नुहुन्छ, उहाँहरू ड्युटी जानुहुन्छ, दैनिक कि एउटा हुन्छ नि अवस्था एकदमै गम्भीर रहेको छ। तर पनि उहाँ
बिजनबारी क्षेत्रको पर्यटन प्रवर्धन उद्देश्यले बिजनबारी हुकर हाइक कार्यक्रम आज सम्पन्न भएको छ। 9 किलोमिटर लामो यो हाइक दार्जिलिङ पुलबजार स्थित मोडल भिलेज लामागाउँ यक्सो होमस्टेबाट सुरु भई अप्पर लामागाउँ, अप्पर साम्सो हुँदै सिंहलीला राष्ट्रिय अभयारण्यको ढोकासम्म पुगेर समापन गरियो। कार्यक्रममा दार्जिलिङ पुलिसका एसपी प्रवीण प्रकाश, जीटीए पर्यटन विभागीय सभासद नोर्दिन शेर्पा, कृषि विभागीय सभासद सतीश पोखरेल लगायतका प्रमुख प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। जीटीए पर्यटन विभागको मुख्य सक्रियतासँगै दार्जिलिङ पुलिस तथा फ्रेस एयर भेली संस्थाको मुख्य सहयोगमा युथ फर टुरिज्मको आयोजनामा डाक्टर हुकर र तेन्जिङ नोर्गे शेर्पाको स्मरण गरिएको छ।
धोत्रेसँग कनेक्ट गर्ने। अर्को चाहिँ यो जुन चाहिँ हाम्रो बिजनबारी भेग छ, यसलाई सन्दकपुरसँग जोड्ने एउटा कोसिस छ। अहिले धेरै हाइकर्सहरूलाई चाहिँ एक्लाइमेटाइज राम्रो नगरेको कारणले उनीहरू डाइरेक्टली माथि सन्दकपुर जान्छ, बिमारीहरू पनि भइरहेछ। त्यही कारण यो यत्रो राम्रो हाम्रो एग्रिकल्चर रमाइलो जग्गा छ, यहाँ बसेर तपाईँहरू यहाँबाट 6 किलोमिटर हिँडेर सन्दकपू धोत्रे पुग्छ, धोत्रेबाट टोङ्लोहरू पुग्न सक्छ भनेर चाहिँ उहिले पनि यहाँबाट तेन्जिङ नोर्गे शेर्पा पनि यहाँबाट हिँडेको, जोसेफ डाल्टन हुकर पनि यहाँबाट हिँडेको, त्यो उहिले चाहिँ यहाँबाट हिँड्थ्यो, बिचमा बन्द भएको थियो। अब नयाँ यो पनि हामी यो आजको हाम्रो कार्यक्रम Fresh Air Valley Darjeeling Lamagaun Welfare Society र सम्पूर्ण जति पनि यहाँनिर क्षेत्रमा बस्ने बसोबास गर्ने सबैको नै एउटा कोसिस चाहिँ आज भइरहेछ।
यो एउटा कन्सेप्ट है, यो कसरी तपाईँले
यो चाहिँ हामीले दार्जिलिङलाई हाइकिङ क्यापिटल भन्ने इन्डिया भनेर प्रमोट गर्दैछौँ र यो चाहिँ हाम्रो 15-16 हाइक हो। सम्पूर्ण जिटिए रिजनमा हामीले हाइक खोलेको खोलेको छौँ र यो हाइक खोल्नु चाहिँ किनभने टुरिज्मको।
समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्राम।
सरी पापा, मेरा सेलेक्सन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्या है, सुकून है।
Damro Furniture's big festival sale is here. Celebrate this festive season with Damro Furnitures with mega savings on every piece of furniture. So what are you waiting for? Visit your nearest Damro store today or go to www.damroindia.com.
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
नागाल्यान्ड सरकार डियर 500 सुपर मन्थली लटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड र धेरै धेरै पुरस्कारहरू। टिकट 500 रुपियाँ, ड्र 14 डिसेम्बर। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट। डियर 500 सुपर मन्थली लटरीमा 2.5 करोड विजेता अनवर। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
यति धेरै हेयरफल हुन्छ कि म त दिक्क भइसकेँ। बाथरुम त एन्टी हेयरफलको दोकान नै भइसक्यो अनि मेरो शिर एन्टी हेयर नै रह्यो। त्यसपछि मेरो फ्रेन्डले मलाई रेकमेन्ड गर्यो सोमानी वेलनेसबाट hair gummy, packed with zinc and biotin for my hair. अब मेरो बाथरुम भयो एम्टी र हेयर हेल्दी। हेयर गमी उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, New Market, Gangtok.
क्या आप विश्वास करेंगे? ब्रांडेड फर्नीचर अब खरीदें, बाद में payment, buy now pay later, वो भी नो कॉस्ट EMI पर। साथ ही 55% का धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन में अपने मनपसंद या कस्टमाइज्ड फर्नीचर को घर लाएं बिना किसी पेमेंट के। हमारा विशाल शोरूम आपका इंतजार कर रहा है। Selection furniture, आपके घर का सबसे सुंदर हिस्सा। Orchid Building, opposite Vega Mall, third mile, next to Zudio, below Tata Motors, Siliguri. Call 9735611336.
शादी का हो या प्री वेडिंग शूट, यादों में रंग भरना है जरूर। प्रोडक्ट्स हो या कोई नयाँ ब्रांड, चमक उठेगा सबका नाम। हर वीडियो में मिले सिने मैजिक, हर फ्रेम को बनाए एक। सिड वेब्स पर करो यकीन, हर पल को बनाए हसीन।
Somani Digivision and Productions, हर पल हर फ्रेम बस आपके नाम।
At Modi Public School, Siliguri, we turn inception to perfection. Admission is now open for nursery to class 4 and class 11, commerce, science, and humanities. Discover world-class academic facilities, smart classes, a robotics lab, music and dance studios, and even culinary classes by Master Chef Joseph Rosero. Explore exceptional sports amenities guided by dedicated coaches. Residential facilities? We've got separate hostels, pastoral care, and nutritious meals by expert chefs. Call 9564777747. Modi Public School, Siliguri, your gateway to a brighter future. Mahavir Electricals 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Kabel, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कंपेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक road, Siliguri, 9932018834।
Are you looking for a best boarding school in West Bengal? We got you. Welcome to Mayur School, Siliguri.
In collaboration with Mayo College General Council, Ajmer.
Why Mayur? 12 acres of area with huge infrastructure, AC bus facility, modern and advanced education, holistic development, AC boarding house, computer lab, smart classroom, sports complex, semi-Olympic swimming pool, library and hostel facility, Rohit Sharma Cricket Academy.
Admission open for new session 2025 and 2026.
Pre-primary, nursery, LKG, UKG and class 1 to 8.
Scholarship up to 30% off on tuition fee.
विश्रामपछि समाचार पुनः विस्तारमा। मिरिक नगरपालिका वार्ड नम्बर 6 स्थित सनराइज पोइन्ट नजिक रहेको शशि राईको घरमा हिजो राति पहाडमा नदेखिने अर्ना भैँसी पसेपछि उनका छोरा विश्वास राई भाग्यले बाँचेका छन्। उक्त भैँसी सनराइज पोइन्ट परिसरमा रहेको जङ्गलबाट आएको हुन सक्ने स्थानीयले अनुमान गरेका छन्। भैँसी डिलमाथिबाट शशि राईको घरको छानोमा आएपछि घरको छानो नै भत्काएर कोठाभित्र पसेको र भित्र सुतिरहेका शशि राईका छोरा विश्वास राईले बताएका छन्। आफू सुतिरहेको कोठाभित्र अचानक अर्ना भैँसी पसेपछि आफू असमञ्जसमा परेको भन्दै आफू भाग्यले बाँचेको उनले बताएका छन्। यता घटनाको खबर पाएपछि क्षेत्रीय सभासद मिलेश राई घटनास्थलको निरीक्षण गर्न काउले पुगेका थिए। उनले घटनास्थलको निरीक्षण गरेपछि पत्रकारहरूसँग कुराकानी गर्ने क्रममा अर्ना भैँसी जस्तो जङ्गली जानवरको ताण्डवले सबैलाई अचम्भितसँगै गाउँमा त्रासको माहौल छाएको बताए। उनले शशि राईको घरमा हाल धेरै क्षति पुगेको बताएका छन्।
गोरु जस्तो देखेँ।
हजुर।
फर्स्टमा त त्यहाँबाट त गोरु होइन भन्छ गाउँकोले। त्यहाँबाट मलाई चाहिँ बत्ती बाल्दाखेरि चाहिँ झम्टेको झम्टेको गऱ्यो, बटम नै हानिदिएँ मैले चाहिँ एक चाहिँ।
हजुर।
सिक्किम निर्वाचन आयोगले आज राज्यत्वको 50 वर्ष सिक्किमको निर्वाचन धरोहर शीर्षकमा एक कार्यक्रम आयोजना गरेको छ। यस कार्यक्रमका मुख्य अतिथि राज्य निर्वाचन आयुक्त केसी लेप्चा, सचिव दुष्यन्त परियार र विभिन्न विभागका निर्देशकहरूको उपस्थितिमा सम्पन्न भएको थियो। कार्यक्रममा सिक्किमको निर्वाचन इतिहास, लोकतन्त्र र पञ्चायत निर्वाचनका विषयमा चर्चा भएको थियो। विशेष वक्ताहरूले संवैधानिक प्रावधान र निर्वाचन आयोगको भूमिकाबारे जानकारी दिए। अन्तमा राजेन राईले आभार व्यक्त गर्दै कार्यक्रम समापन गरे। विगत एक हप्तादेखि दार्जिलिङ नगरपालिका वाटर वर्कर्स विभागका एमआइसी शरण छेत्री, गणेश प्रधान लगायत विभागीय अधिकारीहरूले जोरबङ्लो 64 लाइन क्षेत्रको भ्रमण गरेका थिए। विशेष उक्त क्षेत्रमा पिएचई विभागद्वारा सप्लाई गरिने पानीको पाइपहरू बिग्रिएको कारणले पिएचई विभागले क्षेत्रवासीलाई एक हप्ताभित्रमा पाइपहरू मर्मत गर्ने वचन दिएका थिए। पिएचई विभागले एक हप्ताको समय अवधिभित्रमा नै उक्त मर्मतको कार्य गरिदिएकोमा दार्जिलिङ नगरपालिकाको तर्फबाट एमआइसी शरण छेत्री, गणेश प्रधान साथै सञ्जय गुरुङले जीटीए पिएचई विभागलाई धन्यवाद दिएका छन्। जोरबङ्लो 64 लाइन क्षेत्रवासीले भोलिदेखि नियमित रूपमा पिउने पानी पाउनेछ भनी एमआइसी छेत्रीले थप बताएका छन्।
हाम्रो पिएचईको सप्लाईको पाइप हाम्रो 64 लाइन जोरबङ्गलामा बिग्रेको थियो, त्यसको कार्य पुरा भएर र चाहिँ भोलिदेखि तपाईँहरू सबैले सुचारू रूपले जुन हिसाबले पहिला पानी पाउँदै हुनुहुन्थ्यो सोही हिसाबले पाउनुहुनेछ भन्ने तपाईँहरूलाई जानकारी गराउँछौँ। र साथै हामी पिएचई विभाग जिटिएलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ र जुन समय उहाँले दिनुभएको थियो, हामीलाई एक हप्ताको समय माग्नुभएको थियो, उक्त समय अवधिभित्रै उहाँहरूले कार्य पुरा गरिदिनु भएकोमा जिटिए पिएचई विभागलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।
सिलगढीको भक्तिनगर थाना क्षेत्रस्थित सालुगढा बीएसएफ क्याम्पबाट पङ्खा र ताँबाको तारसहित विभिन्न सामान चोरी भएको थियो। बीएसएफ अधिकारीको हुजुरीमा भक्तिनगर थानाको पुलिसले अनुसन्धान सुरु गर्यो। स्रोतका अनुसार कुख्यात अपराधी राकेश मिस्त्री चोरीमा संलग्न रहेको थाहा लागेको छ। राकेश जो हालै सुधार गृहबाट रिहा भएका थिए, पहिलेदेखि चोरीका घटनामा संलग्न थिए। गुप्त सूचनाका आधारमा पुलिसले राकेशलाई पक्राउ गरी चोरीको सामान बरामद गरेको छ। उनलाई जलपाइगुडी अदालतमा पठाइएको छ।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारण लिएर तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।